यस।
आउँछ?
आउँछ, तिमीलाई हालिदिउँ।
ल।
ल। ए हो, चेन्ज पर्दैन हो र? बिहान बिहान राम्रो टिप्स हो त्यो ब्रदर यार। ल ल ल, यता पनि हेरौँ न यार।
अलिकति माल होला।
कस्तो माल? Hello, good morning guys and welcome back to my channel है। अहिले चाहिँ बिहानको कति बज्यो खै? अहिले चाहिँ बिहान 7 बजेर 9 मिनट गएको छ है। म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर चाहिँ उता माथि छ भन्दैछ है। यो चाहिँ एकदम राम्रो राइड छ मेरो। 18 किलोमिटर चाहिँ म जानुपर्ने छ। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 385मा चाहिँ यो रिक्वेस्ट उठाएको छु है। ल लिन जाउँ, माथि मासु पसल छ दाइ, म त्यहीँ बसिरहेको छु भन्दैछ क्या। राइडहरू त कस्तो बिहान म अझै चाँडै निक्लिन्थ्यो होला होइन, राइड हेर्दा हेर्दा टाइम लाग्यो क्या। किन टाइम लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ अझ यो यस्तै अब टाढा टाढा भनौँ न, रोड खाली हुने ठाउँहरू हेरिरहेको थिएँ क्या। यो चाहिँ अब लुबुतिर हो है। त्यो साइडबाट नै राइड पायो भने पाइन्छ क्या, राम्रै पाइन्छ त्यहाँबाट नि। अनि उता बानेश्वर कोटेश्वरको चाहिँ एकदम धेरै राइड आइरहेको थियो, 200-300को होइन। म चाहिँ गएन त्यहाँतिर है, किनकि म त्यो साइडतिर जान मन लाग्दैन बिहानको टाइममा। मासु पसल छ भन्थेँ होइन, मासु पसलबाटै हो त। ए आफू हो नि, हेर्दै रहेछ प्यासेन्जर। ल सहिलो भयो है। मेरो हो हेरेको छ मेरो भिडियो तिमीहरूले? यस यस।
आउँछ?
आउँछ, तिमीलाई हालिदिउँ।
ल।
के गरेर आएको तिमीहरू यता अनि?
कहाँ बस्नुहुन्छ? लोलाङतिर बस्नुहुन्छ है?
उतातिर बस्छु म। तिमीहरू कहाँ बस्छौ?
मेरो तल लोलाङतिर।
मेरो कुन भिडियो हेरेको छ तिमीहरूले?
मेरो त त्यो मैले सब हेरेको, त्यो एउटा को अङ्कलसँग तपाईँ झगडा भएको नि।
ए त्यो हेरेको छ। अनि अर्को?
अनि अर्को त्यो सिलेको बोक्नु राख्यो नि। सिलिन्डर।
सिलिन्डर?
अँ।
ए त्यो अस्ति हालेको?
अनि रेसीवाला भाइ भेट्नु भएको नि तपाईँले, त्यो बिग फ्यान।
ऊ यहाँ मुनि भेटेको भाइलाई।
त्यो पनि हेरेको, धेरै हेरेको।
हेर्नुपर्छ, तिमीले हेर्नु पऱ्यो नि होइन?
यतातिर कहाँ बस्नुहुन्छ?
ऊ यहाँ माथि बस्छु म। तिमी कहाँ बस्छौ तिमीहरू?
तल।
सम्पूर्णमा? ए त्यो मैले अस्ति भेटेको भाइनिरै होला।
होला।
अनि अहिले चाहिँ कहाँ हिँड्दा त तिमीहरू बिहान बिहानै? फुटबल खेल्छ तिमीहरू? सही हो, बिहान बिहान। लुबु थाहा छ तिमीहरू लुबु? ल हो, ल ब्रदर बस ल। ल है भाइहरू है, ल ल हँसाइन्छ भाइहरूले है। लुबु जाने हो ब्रदर? ल ठिक छ है, ल जाउँ। हाम्रो भएको छ 385। क्यास दिन्छौ ब्रदर? ए हो, ल। ए हो, चेन्ज पर्दैन हो र? बिहान बिहान राम्रो टिप्स हो त्यो ब्रदर यार। ल brother, have a good day है, राम्रोसँग जाऊ है त। ल यो पनि मेरो कति 385को थियो यार, ब्रदरले चाहिँ 500 नै दियो मलाई। ल ठिकै छ है। यता त आयो है, अब यताबाट कतिको राइड पाइन्छ। कोटेश्वरतिर चाहिँ जानै मन लाग्दैन क्या मलाई यार। म चाहिँ अहिले यता लुबु साइडतिर छु है। अनि कति 7 बजेर 50 मिनट गयो, 40 कति कति टाइम लाग्यो मलाई यहाँ आउनुलाई यार? 40 मिनट्स जति लाग्यो कि लागेन होला, एकदम खाली रोड थियो क्या। अब हामी कति बजी त्यहाँबाट हिँड्यो है, सायद अलिक ढिलै हिँड्यो होला। जे होस्, धेरै लाग्यो भने आधी घन्टा जति लाग्यो होला हामीलाई। अब आज सन्डे, सन्डे पनि राइड त एकदम दामी नै हुन्छ है। 8 बजिसक्यो है। अनि आज चाहिँ म धेरै राइड गर्दिनँ, आज जाबो 4-5 घन्टा गर्छु होला, 1000-1500 जति कमाउँछु होला म आज। किनकि आज पनि म खासमा रेस्ट बस्नुपर्ने है, आज म राइड गर्दैछु। मेरो चाहिँ यो नेक पेन भएको कारणले गर्दा चाहिँ मैले राइड गरेको थिएन क्या। हिजो शनिबार पनि रेस्ट गरेँ, एकदम राम्रो राइड थियो भनिरहेको थियो भाइहरूले हिजो है। अनि आज चाहिँ फेरि राइड गर्न निक्लेको छु। अब आज केही छैन, 2-3 घन्टा कति हुन्छ, अब कति घन्टामा मैले 1500 जति कमाउँछु है। त्यसपछि चाहिँ म घर जान्छु होला। अनि खै अब अर्को राइड त छैन यहाँबाट है। 5 किलोमिटर छ, म यहाँ जान्छु यसलाई मलाई। ल 28मा हान्छु, हाई रेटै हान्छु म है, किनकि आज सन्डे हो है, राइड मजाले पाइन्छ क्या, उठ्यो पनि है। ल लिन जाउँ यो प्यासेन्जरलाई है। 900 मिटर लिन जानुपर्ने छ म। माथि हो कि तल हो बरु, तलै रहेछ। यो चाहिँ मैले कति 128मा हाई रेट हानेको छु है। यो उतै यो ग्वार्कोतिर हो, ग्वार्को साइडतिर हो, मैले राम्रोसँग हेरिनँ, त्यहीँतिर छ। जे होस् पुऱ्याउनु पर्ने चाहिँ अब 5.5 किलोमिटर छ क्या। पैसा चाहिँ 128मा हानेको छु मैले रिक्वेस्ट है, उठायो पनि। ल लिन जाउँ प्यासेन्जरलाई। यहाँ त क्या मजाको धान पाकेछ यार, धान पाक्यो कि के भन्छ, धान पाक्यो त होला नि होइन, धान हो कि के हो यो, धान त हो नि। अलिक गाउँघर गाउँघर जस्तो जस्तो छ यहाँतिर होइन, सम्म छ। यो चाहिँ अब लुबु भएर होला, भक्तपुरमा त यस्तो सम्मै छ यार। पानी फ्याक्ट्री रहेछ यहाँनिर, चितवन जस्तो लागिरहेको कि म यो हेर्दा त यस्तै हुन्छ नि त, यस्तै छ नि त चितवनतिर पनि। ल ठिक छ, प्यासेन्जर लिन जाउँ है। घाम पनि लागेको छैन यार, घाम लागेको भए यस्तो दामी देखिन्थ्यो क्यामेरामा है।
घाम नलागेपछि चाहिँ अलिक खल्लो खल्लो धमिलो धमिलो देख्छ क्या। तर म यो साइडमा चाहिँ आएको थिएन यार, फर्स्ट टाइम आएँ म। यहाँ ओह्रालोसम्म चाहिँ आएको छु म होइन, योभन्दा माथि चाहिँ गएको थिएन, आज गएँ म। अब त्यो साइडमा त म जाँदैछु होइन, त्यहाँबाट अब खासै अब राइड पाउला जस्तो त मलाई लाग्दैन है। तर आज सन्डे राइड पाउँछ होला, तर खासै राम्रो गतिलो राइडहरू चाहिँ पाइँदैन क्या। यहाँबाट चाहिँ म उता पेप्सी कोला साइडतिर होइन, त्यसरी जानुपर्ने हो है। यो ठाउँबाट चाहिँ म प्रायः जाने भनेको चाहिँ उता हो क्या, पेप्सी कोला, पेप्सी कोलाबाट बौद्ध, बौद्धबाट बुढा नीलकण्ठ, कपन, टोखा, त्यसरी त्यो साइडतिर मात्रै हिँड्छु क्या म। यसरी घुम्छु क्या म। यहाँ बिच काठमाडौँमा चाहिँ म आउँदैन होइन, यसो साइड साइडमा मात्र घुम्छु क्या। अब आज चाहिँ अब त्यस्तो नहोला जस्तो छ। एउटा यो राइड उठाएको छु, यो चाहिँ अब उतै ग्वारको साइडतिरै छ। बाटो बन्द छ अरे, के गर्नु त अब, निर्माण कार्य हुँदैछ अरे। आफू होइन त, हो हुन्छ हुन्छ बस ल। बाटो कहाँ बिग्रियो भनेको छ ब्रदर, कहाँबाट बिग्रिएको? हामी त अब जानु पऱ्यो है। ल क्या मजाको केरा झुन्डेछ यार। ल ल ल ल यता पनि हेरौँ न यार। अब लेफ्ट हो कि सिधै हो ब्रदर? बाटै नरहेछ यता त यार। यो ठाउँलाई के भन्छ ब्रदर? लुबु हो यो?
होइन, साना गाउँ।
साना गाउँ?
हजुर।
ए साना गाउँ।
फर्स्ट टाइम हो क्या तपाईँ?
म यहाँ आउनु त आएको छु, ठाउँको नाम चाहिँ खासै थाहा छैन क्या। यसो जुम गर्ने बेला लुबु एरिया चाहिँ पर्दो रहेछ क्या, अनि त्यही भएर हो। 128 क्यास दिने हो, हुन्छ ल। Thank you brother है। ल पुरा भित्र pre training for British army र सिङ्गापुर पुलिसको लागि। ओके, ग्राउन्ड पनि मजाको रहेछ यहाँनिर। ट्रेनिङको लागि ढिलो भएछ ब्रदर, अनि कराउने भयो भन्दै बसिरहेको थिएँ क्या। ल ठिकै छ, यस्तो मजाको ग्राउन्ड रहेछ यहाँ। केटाहरूलाई दौडिनु त मजाको रुट रहेछ यहाँनिर यार। पहिला हामी त कहाँ यस्तो गल्ली गल्ली यस्तो यस्तो भित्र दौडिनु पर्थ्यो क्या। ल अब त आइयो है। अब राइड के छ हेरौँ। खासै राइड मैले देख्दिनँ, एउटा राइड आएको थियो, एकदम घटाएर राखेको थियो क्या। अनि त्यही भएर चाहिँ मैले रिक्वेस्ट गरिनँ है। एकछिन कहीँ गएर बसौँ त अलिक शीतलमा। हो त्यतातिर रहेछ शीतल। ल यता चाहिँ म 15 मिनट जति वेट गरेँ होला, राइडै छैन क्या। अब सर्ट राइड लिएर निक्ल्यौँ भने पनि सर्ट राइड पनि छैन क्या। पठाउ पनि अन गरेको, पठाउ पनि बजेन है। अनि त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु। 180 कति छ यो, 8.5 किलोमिटर पुऱ्याउनु जानुपर्ने छ है। अनि 187 छ, मैले हाई रेट हाने चाहिँ 187मा उठाएको है। लिन जान चाहिँ 1.9 किलोमिटर छ क्या। घाटा त छ मलाई है, तर मलाई यहाँ बस्नु मन छैन क्या फेरि। अनि यो गठाटारतिर छ, त्यो साइडतिरबाट नि राम्रो राइड पाइन्छ क्या। Let's go भनेर चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है त।
सानो कोही हो, अलिकति माल होला।
कस्तो माल सानो छ नि, सामान के लगाउने भन्दैछ फेरि यार। है ठिकै छ, अब गइदिउँ यार। त्यहाँ गइसक्यो भने राइड पाउँछ है। मैले यता राइडै पाएन क्या, राम्रो राइडै थिएन क्या। यो चाहिँ म 2 किलोमिटरबाट लिन आएको क्या, 1.9 कति थियो है। ठिकै छ, अब यत्तिकै बस्नु भन्दा चाहिँ म चाहिँ जाँदैछु क्या। त्यहाँ अब राइडै थिएन है, साटो बाटोतिर पनि राइड पाउँदैन क्या। म चाहिँ अब उताबाट आइहालेँ होइन। अब त्यहाँ पनि अब एकछिन वेट गरेर चाहिँ मैले उता साइडतिर गोठाटारतिरको साइडको राइड हेर्नुपर्ने है। मैले अब यतै फेरि आइहालेँ साटो बाटोमै, के बसिराख्नु यत्तिकै भनेर उतै रहेछ। ठिकै छ, गरुङ्गो भए चाहिँ अलिक झ्याउ हुन्थ्यो है। के चिज गरिदिन्छु नि म त फेरि गरुङ्गो भयो भने। ल ठिक छ, गोठाटार जानुपर्ने छ।
ओ अनिकेत आ रहा है ना त।
हो ल,
वो बता देगा, आ रहा है जो 100 बजे।
ए
हाँ, हमको थाहा छैन।
ए पुऱ्याउनु गइदिउँ। यो चाहिँ सानो सामान लिएर जानुपर्ने रहेछ। ठिकै छ, मलाई चाहिँ अहिले अलि हेभी नभएकै ठिक छ क्या मेरो, किनकि यो साइड पेन भइरहेको छ, सायद धेरै राइड गरेर हेभी भएर होला होइन। अनि मान्छे नबोकेकै ठिक छ क्या मेरो लागि चाहिँ है। ल ठिकै छ, झन् सजिलो भयो। मान्छे भएन अलि यो राइट ह्यान्ड गल्छ क्या। अब एउटा कुरा यो बढाइरहनु पऱ्यो होइन, यो एक्सिलेटर बढाइरहनु पऱ्यो। अनि हात पनि अब मान्छे पनि हुन्छ, ब्यालेन्स गर्दा के गर्दा हात गल्छ क्या। अनि मान्छे नभएपछि चाहिँ अलि आनन्द हुन्छ है, अलि हलुको फिल हुन्छ, मजाले चलाउन पाइन्छ क्या। तपाईँको म यो सामान लिएर आएको थिएँ, म ठ्याक्कै यो चापा बोर्ड कि के छ क्या?
कहाँ पुग्नु ए उहाँ माथि पुग्नुभयो तपाईँ?
अँ यहाँको यहाँ लोकेसन यहीँको हान्दैछ, मान्टार चोक
मान्टार चोक हो, मान्टार चोक। अँ, त्यहाँबाट फर्किनु पऱ्यो तपाईँ अब।
हो र। मैले चाहिँ अघि नै फोन गर्नुपर्ने रहेछ, महानटार चोक रहेछ अरे है। ल जाउँ अब, यहाँ लोकेसनमा देखाएको छ महानटार भनेर, चोक चाहिँ अब कहाँनिर हो दिदी? महानटार चोक कता हो? उतै अगाडि हो।
मात्र हो कि म छैन कि म बाहिर छु, अनि त्यही भएर तपाईँलाई।
ए हुन्छ हुन्छ ल, डेलिभरीमा यही झ्याउ हुन्छ क्या। मान्छे कहाँ हो कहाँ हो? खै मान्छे त छैन त दाइ, म त मान्छे देख्दिनँ भित्र त यहाँ त।
त्यहाँ पछाडि होला, हेर्नु त।
ए ल ल ल, खै त यता मान्छे त छैन त यहाँ त, चाहिन्छ छैन त। ए यता सामान लिएर आएको छु कि मैले लिन आउनु न है। गरौँको रहेछ यार। 200 रुपियाँ। आधी घन्टा जस्तै चाहिँ म वेट गरेर बल्ल एउटा राइड पाएको छु है। यो पनि म घाटामा जाँदैछु कि आज। अब के हो यार, यस्तो रेट यस्तो खतम छ नि है। आज सन्डे भएर होला, पब्लिक होलिडे पनि हो आज है। अनि त्यस कारणले नि मान्छे अब खासै हिँडेको छैन। अब शनिबारको दिन त अब सबै प्रायः बन्द नै हुन्छ होइन। अनि मान्छेहरू जे होस् घुम्नको लागि पनि हिँडिरहेको हुन्छ नि त। तर आज चाहिँ झन् आज राइड हुनुपर्ने है, राइडै छैन क्या। बरु हिजो राम्रो थियो भन्दै थियो है, आज चाहिँ यो 7 किलोमिटरको छ होइन। म कतिमा जाँदैछु भन्दाखेरि 125मा जाँदैछु क्या, राइडै छैन यता। अनि यो पनि अब हाई रेट हानेर चाहिँ मैले 125मा उठाएको क्या, फेरि लो रेटमा पनि होइन, हाई रेटै यति 7 किलोमिटरको 125। गोठाटारमा धरी यस्तो छ भनेपछि अरू ठाउँमा के होला त आज है। ल ठिकै छ, अब यो राइड लिएर भइ नि जाउँ है। अनि आज अब टिप्सहरू छ नि त मेरो, बिहानै 115 टिप्स दिएको थिएँ, अब त्यसले म्यानेज हुन्छ अलिअलि घाटा भए पनि है। ल दुबो पुरा दुबो बिजनेस हुँदैछ यहाँ चाहिँ। यो चाहिँ पुरै दुबोहरू काटेर घरहरूमा गार्डनहरूमा राख्छ क्या, दह्रो पैसा कमाउँछ भन्दैछ है। यसरी पनि दुबो रोप्ने अनि यो दुबो चट्ट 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 काट्ने अनि पुरै घरमा लगेर टालिदिने दुबो खेती। ल ठ्याक्कै लोकेसनमा पनि आएँ म। ल हजुर हजुर भयो है, ल जाउँ है। हजुर हजुर तपाईँ यहीँ बस्नुहोस् होइन, आउँछ होला उनीहरू। तपाईँको मोबाइल छ कि छैन? ए फोन गर्नुहुन्छ होला नि त, फोन गर्नु न त है। यतै कतै बस्छ भने चाहिँ यहीँ आउँछ। र यो राइड पनि कम्प्लिट मेरो है। यो चाहिँ 125को चाहिँ 7 किलोमिटर म घाटामा आएँ यार। अब राइडहरू थिएन क्या त्यो साइडमा, म कुर्या कुर्या आधी घन्टा बेसी कुर्नु लागिसकेको थिएँ है। अनि म चाहिँ हिँडिदिन्छु भनेर चाहिँ यता आएको खासमा। अरू त थियो कि रिक्वेस्टहरू अरू ठाउँमा थियो, अब यो ठाउँमा त्यो ठाउँमा त गोठाटारमा त त्यस्तो थियो होइन, झन् अरू ठाउँमा गयो भने के हुन्छ हालत भनेर चाहिँ म गएन क्या। बरु यतातिर आएँ है, यहाँबाट राइडहरू टन्नै छ, राइडहरू राम्रोसँग वेट गऱ्यो भने राम्रो राइड पाइन्छ क्या यहाँबाट पनि। 160 रुपियाँ दियो भने चाहिँ म एउटा राइड जान्छु यहाँ कालधारामा है। बढायो अहिले है, बढाउनु त बढायो। ल 60 गरिदिन्छु म ल। 7.7 छ यो किलोमिटर जानुपर्ने है, याङलिङ टिबेट रेस्टुरेन्ट जानुपर्ने छ कालधारामा। एकदम फेयर प्राइस हुनेछ। उठाएँ है। ल ठिक छ, कालधारातिर जान्छु म अब है। आमालाई त मैले यता छोडिदिएँ बिचरा है। अब यही पुल लोकेसन यतै हालिदिएको छ, यही त होला नि यार है। लिन आउँछ भन्दै थियो, म फेरि यता हिँडिहालेँ। अब कालधारा जाँदैछु है। यो राइडपछि चाहिँ के गरौँ यार, म घर जाउँ कि के गरौँ भइरहेको छ क्या मलाई, किनकि आज राइड गर्नै मन छैन, राइड पनि यस्तो छ होइन, प्लस अब हात दुखिरहेको छ है। अनि त्यस कारणले म राइड गरौँ कि नगरौँ भइरहेको छु, कन्फ्युजमा छु। अब मेरो घर जाने बाटो त हो यो है, हेरौँ के हुन्छ सिचुएसन। त्यहाँ गएर राम्रो राइड पायो भने पायो, पाएन भने चाहिँ म सिधै घर गइदिन्छु है त। अब म लोकेसनमा आइसकेँ है।
ए हुन्छ, आइहालेँ।
ए हुन्छ ल, चाँडो गर्नु ल। ल भयो है, ल जाउँ। क्यास दिनुहुन्छ हो? जे गर्दा नि हुन्छ। हुन्छ, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु न। ल हस्, thank you. ल 160को राइड पनि कम्प्लिट है, हजार त भएछ है। ल मैले चाहिँ फेरि एउटा राइड उठाएको छु है, यो चाहिँ 70को छ, हाई रेट हानेर मैले उठाएँ है। यो चाहिँ कति 1-2 किलोमिटर कति छ हौ, धेरै टाढा पनि छैन क्या। ल अब मलाई घर जान सजिलो पनि हुन्छ भनेर चाहिँ म जाँदैछु उता है। अब आज चाहिँ राइड यति नै गर्नु पर्ला जस्तो गाई चाहिँ। आज मलाई खासै राइड गर्न मन त थिएन क्या, आज भ्लग गरिदिउँ भनेर चाहिँ म निक्लेको हो खासमा है। अब खासै राम्रो राइड पनि भएन, अब राइड गरे भए त अझै राम्रो हुन्थ्यो होला। मैले अब खासै राइड गरिनँ है। ल रिक्वेस्ट गर्दै कताबाट आएको छ यार।
ब्याङ्कको ओभरमा त्यो एउटा ब्याङ्क मार्ट छ नि।
ए हुन्छ हुन्छ, ल ल ल बस्नुभयो त है। हो ल जाउँ है त। ल यो राइड पनि कम्प्लिट है। यो चाहिँ 70को राइड थियो, दाइले चाहिँ मलाई 100 नै दिनुभयो है। ल ठिक छ, यसलाई नि कम्प्लिट गरिदिउँ है। टाइम पनि अहिले कति भएको छ भन्दाखेरि ठ्याक्क अब 11 बज्न लाग्यो है। अब त्यस्तै कति बजे राइड स्टार्ट गरेँ मैले बिहान कति 7 बजेर 11 मिनटमा मैले राइड स्टार्ट गरेको थिएँ है। अहिले ठ्याक्कै 11 बज्यो भनौँ है। ठ्याक्क मैले चाहिँ आज कति 4 घन्टा राइड गरेँ है। 1200 चान्चुन कति मेरो आजको अर्निङ हुन्छ है। पर किलोमिटर 20मा हिँडेको छु आज म। 6वटा राइड गरेँ, 51 किलोमिटर कुदेँ है। 51 भनेपछि 51 पनि छ, त्यस्तै 55 धेरै कुदेँ म, 55 किलोमिटर चाहिँ कुदेँ होला है। अब चाहिँ घर जानु पऱ्यो है। यहाँ चाहिँ 1050 देखाइरहेको छ है। अनि मेरो अर्निङ चाहिँ 4 घन्टामा चाहिँ 1200 समथिङ कति हुन्छ है, किनकि अब यहाँ 1050 छ, भर्खर 70को राइड थियो है। 30 रुपियाँ टिप्स आइहाल्यो मलाई। अनि बिहान पनि अब 115 रुपियाँ नि टिप्स थियो मेरो है।
अनि आज राइड धेरै गर्थेँ मैले, अब मेरो हात दुखेको भएर चाहिँ म आज यति नै गर्छु है। राइड पनि खासै राम्रो छैन क्या। अब राइडहरू अब गऱ्यो भने त हुन्छ, कमाउन सकिन्छ होइन, छन त छ, तर अस्ति पहिलाको जस्तो मजाको झ्याप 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 चाहिँ छैन। तर अब त्यो म ठाउँमै त्यस्तो भएर पनि होला है। अनि अब आज चाहिँ मलाई राइड गर्ने मुड पनि छैन, मेरो हात पनि दुखिरहेको कारणले चाहिँ म आज राइड गर्दिनँ क्या। आज भ्लग गर्नु परेको कारणले मात्र मैले राइड गरेको है, नभए म आज पनि रेस्ट गर्थेँ। हिजो स्याटरडे पनि रेस्टमै थिएँ म है। अनि यो एचिभमेन्ट पनि कम्प्लिट गरेर चाहिँ अस्ति फ्राइडे चाहिँ कति, फ्राइडे मैले 29वटा राइड गरेको थिएँ क्या। एक दिनमा चाहिँ मैले 29वटा राइड गरेर चाहिँ एचिभमेन्ट कम्प्लिट गरेको थिएँ। अनि 600 कति बोनस आएको थियो क्या मलाई। अब भोलिदेखि चाहिँ बिस्तारै राइड गर्नु पर्ला, भ्लग नगरे नि भोलि चाहिँ म राइड गर्छु है। आजलाई चाहिँ म यति नै राइड गर्न चाहन्छु गाइज। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ अनि see you in the next vlog है त।